नमस्ते साथीहरू, यहाँहरूलाई मैले यो बसन्ती मकैको बारेमा थुप्रै भिडियोहरू बनाएको छु र आजको भिडियो विशेष रहनेछ। र मकै खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीले यो भिडियो हेरेर थुप्रै यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका चाहिँ प्रश्नहरूको चाहिँ समाधान हुनेछ। र मकै खेती एउटा राम्रो आय स्रोत आम्दानी गर्न सकिने चाहिँ बाली हो र मकैलाई हामीले विभिन्न प्रयोगमा ल्याउन सक्छौँ। खाद्यान्नको लागि, पशु आहारको लागि लगायत थुप्रै चिजको लागि चाहिँ मकै एउटा राम्रो खानाको रूपमा चाहिँ लिइन्छ र पशु आहारको लागि चाहिँ पनि यसलाई लिने गरिन्छ। र यहाँनिर चाहिँ हामीले अहिले देखाउन खोजिरहेको यहाँहरूलाई चाहिँ यो बसन्ते मकैको रूपमा यो रामपुर हाइब्रिड 10 मकै यहाँ लगाएका थियौँ र हामीले यो मकै लगाएको 2081 साल फागुन महिनाको 3 गते लगाएका थियौँ र आज यो चैत्र महिनाको 16 गते भएको छ र हामीले यसलाई दोस्रो पटक सिँचाइ दिँदैछौँ। र मकै राम्रो उत्पादन गर्नका लागि थुप्रै कुराहरूको आवश्यकता पर्छ, जस अन्तर्गत चाहिँ यो बसन्ती मकैलाई सबभन्दा बढी आवश्यकता पर्ने चिजहरूमा मल र जलको आवश्यकता पर्दछ। र साथसाथै यहाँहरूले यो बसन्ती सिजनमा अथवा चाहिँ यो गर्मी सिजनमा बढी हावा चल्ने भएको हुनाले यति बेला माटोमा भएको चिस्यान चाहिँ छिटो छिटो सुक्खा, जमिन सुक्खा हुने र मकै ओइलाउने अवस्थामा पुग्छन्। त्यस कारणले चाहिँ सर्वप्रथम यहाँहरूले यो अवस्थाबाट चाहिँ मकैहरूलाई बचाउनको लागि अब के गर्ने त, यस्तो अहिले मकै करिब 6-7 पाते अवस्थामा पुगेको छ। हामीले भर्खरै 6 पाते अवस्थामा मल दिएका थियौँ र पानी अब यति बेला हामीले दोस्रो पटक चाहिँ मोटर बोरिङ सिँचाइबाट चाहिँ यहाँ बोरिङबाट चाहिँ सिँचाइ गरिरहेका छौँ र मकै एकदमै राम्रो छ, मकैको स्वास्थ्य एकदम राम्रो छ अहिलेसम्म। एकपटक हामीले यसमा फौजी किरा, गबारो किराको विषादी पनि छरिसकेका छौँ र अब हामीले यसलाई सिँचाइ बेला बेलामा सिँचाइ दिने र अन्य व्यवस्थापनका कामहरूमा चाहिँ लागेका छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो ईशान कृषि पशुपन्छी फर्मले लगाएको मकै हो। यहाँ चाहिँ हामीले 8 कट्ठा जति जमिनमा अहिले बसन्ती मकैको रूपमा चाहिँ हामीले यहाँ मकै लगाएका छौँ र यो मकै विभिन्न समयमा व्यवस्थापन गर्न सजिलो होस् भनेर हामीले 4-5 दिन 5-7 दिनको फरक पारेर चाहिँ हामीले मकै रोपेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले यो मकै यो फागुन 7 गते रोपेको मकै हो। यो आलु यहाँ चाहिँ थारू आलु थियो, बर्दियाली थारू आलु खनेर चाहिँ रोपेको मकै हो यो भने यतातिर देख्न सक्नुहुन्छ। यो मकै पनि अहिले 6 पाते अवस्था पुरा भएर चाहिँ 7 पाते अवस्थामा पुग्न थालेको छ। यो पनि रामपुर हाइब्रिड 10 नै हो साथीहरू। र स्वदेशी हाइब्रिड जात एकदमै यो बसन्ती मकैको रूपमा लगाउन सकिने मकै भएको हुनाले यो मकै एकदमै राम्रो हुने, अरू इन्डियन जातहरूभन्दा यसको बुट्टाहरू चाहिँ एकदमै आकर्षक, पातहरू पनि एकदमै लोभलाग्दा पातहरू चाहिँ हुने देखिन्छ र यसको घोगाहरू पनि साह्रै राम्रो छ। र अब यति बेला हामीले मकैलाई एकपटक हामीले गोडमेल गलेका छौँ र यसमा सिँचाइ दुई पटक दिएका छौँ र सिँचाइ कसरी दिनुपर्छ भन्ने कुराहरू सम्बन्धी पनि मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। सकभर हामीले सानो पानी मोटर बोरिङहरू छ भने, तपाईँको ट्युबवेलहरू छ भने यसरी चाहिँ सिँचाइ हाम्रो कुलेसो बनाएर यसरी ड्याङमा सिँचाइ दिँदाखेरि चाहिँ राम्रो मानिन्छ र हामीले यसरी चाहिँ पानी यहाँनिर चाहिँ पठाउँछौँ र अहिले एउटा ड्याङ भरिएर अर्को ड्याङमा चाहिँ पानी गइरहेको छ र यसलाई चाहिँ हामीले कुनै झन्झट नमानिकन चाहिँ यसरी सिँचाइ दिने गरेका छौँ। साथीहरू, तपाईँहरूकोतिर कसरी दिने गर्नुहुन्छ पानी? मकैलाई पानी दिनका लागि सबभन्दा राम्रो चाहिँ यो कुलेसो विधिबाट दिँदा राम्रो हुन्छ। मकैको सिधै बोटमा पानी नपरोस् र यसको जरामा मात्रै पानी जाओस् र माथितिर चाहिँ माटो खुकुलो रहोस्। अक्सिजनको अभाव, हावाको अभाव हुनसक्छ, जसले गर्दा माटो टाइट हुनसक्छ। कुनै ठाउँमा खाडल, कुनै ठाउँमा जमिन नमिलेको ठाउँमा चाहिँ पानी गहिराई भएको ठाउँमा अलिक त्यस्तो ठाउँमा पानी जम्ने, हावाको सञ्चार बिरुवाले चाहिँ राम्रोसँग लिन नसक्ने, अक्सिजनको अभाव हुने हुन्छ भने कुनै ठाउँमा चाहिँ तपाईँको अलि उचा भएको ठाउँमा पानी नजाने भएको हुनाले थुप्रै खालको चाहिँ समस्याहरू चाहिँ आउन सक्छ साथीहरू। त्यस कारणले यहाँहरूले चाहिँ मकै खेती गर्नुहुन्छ भने सुरुमा यहाँलाई गोडमेल गर्ने बेला यस्तो खालको रिजहरू बनाएर यसमा पानी पठाउनु भयो भने सबैतिर राम्रोसँग समान हिसाबले पानी जान्छ। र हामीले 10 दिनको फरकमा पानी बसन्ती मकैको लागि चाहिँ दिनुपर्ने हुन्छ। करिब करिब एक महिनामा 3 पटक, हाम्रो यो करिब 4 महिनामा 7-8 पटक चाहिँ हामीले सिँचाइ दियौँ भने बसन्ती मकै तयार हुन्छ। साथीहरू, हामीले यसरी पानी पठाउँछौँ। कुलेसो माध्यमबाट सिँचाइ गर्दाखेरि सानो पानी पनि राम्रोसँग चाहिँ समान हिसाबले पुग्छ र मकैको स्वास्थ्य राम्रो हुन्छ। बाढी सिँचाइभन्दा यसरी कुलेसोबाट सिँचाइ गर्दाखेरि मकैलाई सबैभन्दा राम्रो सिँचाइको अभ्यास हुन्छ। हामीले यो विगत 4-5 वर्षदेखि यो अभ्यास गरिरहेका छौँ र सफल भएका अभ्यासहरूलाई यहाँ समक्ष ल्याउने र यहाँ आफ्ना आइडियाहरू चाहिँ सेयर गर्ने गरेका छौँ। यहाँनिर चाहिँ हामीले माघ महिनाको 27 गते मकै लगाएका थियौँ। यो देख्न सक्नुहुन्छ, यो मकै अहिले करिब करिब 8 पाते अवस्थामा पुगेको छ। मकैको स्वास्थ्य एकदम राम्रो छ, बुटाहरू एकदम आकर्षक छन्। यसलाई हामीले 2 पटक सिँचाइ गरिसकेका छौँ। अब तेस्रो पटक सिँचाइ गर्नेमा हामी तयारी गरिरहेका छौँ। र मकैलाई सिँचाइ चाहिँ मध्य धुपमा आएर हेर्दाखेरि बिरुवाहरू अलि ओइलाए जस्तो हुने, अलि मुर्छाए जस्तो हुने अवस्थामा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। अन्यथा बढी चिस्यान हामीले बनाउनु हुँदैन। माटो चाहिँ यसरी पानी हालिसकेपछि यसरी चाहिँ भिजेको माटोमा मकै राम्रोसँग हुर्कन्छ। हेर्नुहोस् त कति आकर्षक मकैहरू छ। हामीले प्रति कट्ठा बसन्ते मकै 3 क्विन्टलको दरले हामीले यहाँ उत्पादन लिने लक्ष्यका साथ अगाडि बढेका छौँ। यो चाहिँ सुवर्ण जातको चाहिँ मकै हो। यतातिरको यो 1.5 कट्ठामा चाहिँ सुवर्ण जातको मकै छ भने यहाँनिर चाहिँ यो 4226 भिएनआरको 4226 छ भने माथितिर जुन मकै छ त्यो मकै चाहिँ रामपुर हाइब्रिड 10 गरेर यसरी हामीले मकैका 3वटा जातहरू यसपालि लगाएका छौँ। गत साल टिएक्स राजकुमार पनि लगाएका थियौँ। यसपालि हामीले यी जातहरू लगाएका छौँ र मकैको पर्फर्मेन्स, मकैको बोटको अवस्था राम्रो छ। यति बेला रोग किरा लागेको छैन। एकपटक फौजी किरा र गबारो किराको नियन्त्रण गरेका थियौँ हामीले। अब यसरी चाहिँ पानी ड्याङमा दिँदाखेरि समान हिसाबले पानी सबैले पाइरहेका छन्, देख्न सक्नुहुन्छ। अब बढी भएको पानी हामी निकास गरिदिन्छौँ, तब मकै चाहिँ समान हिसाबले सबैले पानी पाउँछ, जरामा पानी पाउँछ। यसरी हामीले चाहिँ मकै खेती गर्न सक्छौँ। मकै वर्षमा 3 चोटि खेती गर्न सकिने बाली हो र मकैको लागि चाहिँ झार व्यवस्थापन पनि एउटा चुनौती रहन्छ। झार हामीले यहाँ गोडमेल गरेर चाहिँ नियन्त्रण गरेका छौँ, झारको व्यवस्थापन गरेका छौँ भने यहाँहरूले अब बढी झार छ भने त्यस्तो अवस्थामा यहाँहरूले विभिन्न खालको झारनाशकहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अहिले बजारमा लाउडिस र एट्राजिन दुईटै झारनाशक विषादीहरू लाउडिस र एट्राजिन नामको झारनाशकहरू पाउँछ। ती दुईटा विषादी मिश्रण गरेर हान्दाखेरि चौडापाती र साँघुरोपाती झारहरू नियन्त्रण हुन्छ। त्यसरी चाहिँ यो झारनाशकबाट पनि यहाँहरूले मकैमा भएको झार नियन्त्रण गर्न सक्नुहुन्छ। यतातिर हामीले प्याज पनि लगाएका छौँ फर्ममा, प्याज पनि एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। अहिले पानी बढी यता भएर यो प्याजमा पनि आइसकेको छ। अब हामी यसलाई पानी अर्को ठाउँमा लगाउन गइरहेका छौँ। ल हेर्नुहोस्, एकदमै राम्रो तरिकाले यहाँ चाहिँ सिँचाइ भइरहेको छ। यसरी यहाँहरूले पनि सिँचाइ गर्न सक्नुहुन्छ आफ्नो मकै। नेपालमा मकै खेती पहाडतिर चाहिँ धेरै गरिन्छ भने तराईतिर चाहिँ बर्खामा गर्ने चलन थियो मकैको खेती। अब अहिले चाहिँ पछिल्लो समयमा मकै हिउँदमा, बर्खामा, त्यसै गरी चाहिँ बसन्ती सिजनको रूपमा किसानहरूले मकै खेती गरिराख्नु भएको छ। अन्य बालीभन्दा मकैबाट प्रतिफल राम्रो छ। मकै प्रति कट्ठा 3 देखि 4 क्विन्टल सामान्य किसानले पनि मेहनत गर्नुभयो भने, राम्रो जातहरू छनौट गर्नुभयो भने उत्पादन गर्न सक्नुहुन्छ।
र धान गहुँहरू चाहिँ प्रति कट्ठा 1-1.5 क्विन्टल उत्पादन गर्न सकिन्छ। त्यस कारणले मकैमा लागत पनि कम भएको र यसमा उत्पादन पनि बढी गर्न सकिने भएको हुनाले एकदमै सजिलो बालीको रूपमा यसलाई लिइन्छ। र नेपालमा मकै बिक्रीका लागि कुनै समस्याहरू छैन। यसको चाहिँ बजार एकदमै राम्रो छ। नेपाली दाना उद्योगहरूले जति पनि मकै उत्पादन भएको उत्पादनहरू चाहिँ लिन सक्छन्, किनभने यहाँ अहिले पनि नेपाली दाना उद्योगको 70% हिस्सा चाहिँ बाहिरबाट उत्पादन, बाहिर विदेशी देशहरूबाट चाहिँ आपूर्ति हुने गर्छ। 30% मात्रै मकै स्वदेशी उत्पादनले पुरा गरेको छ र त्यस कारणले मकै यहाँहरूले राम्रो तरिकाले उत्पादन गरेर जति पनि खपत चाहिँ हुन सक्ने नेपाली मार्केट रहेको छ, बजार रहेको छ र बाइब्याकको कुनै समस्या रहेको छैन यहाँहरूले। त्यस कारणले चाहिँ मकै खेती हामीले हाम्रा जमिनहरूमा वर्षमा 3 बालीको तिनै सिजन चाहिँ मकै गर्न सक्छौँ। अब यसमा बर्खामा पनि हामीले मकै लगाउन सक्छौँ। यसरी मकै लगाएर चाहिँ मुनाफा हामीले दोब्बर तिब्बर बनाउन सक्छौँ साथीहरू। त्यस कारणले यहाँहरूले मकै खेती सम्बन्धी के छ कसो छ मार्केट के छ भन्ने कुराहरू चाहिँ कुनै चिन्ताको विषय नरहेको हुनाले म यहाँहरूलाई नेपाली मकै उत्पादक किसानहरूलाई मुख्य रूपमा जोडिन र यसका प्रविधिहरू चाहिँ हामी यहाँहरूलाई बेला बेलामा दिइरहेका छौँ। र हाम्रो युट्युब च्यानल कृषि प्रविधि च्यानलमा पनि यहाँहरूले थुप्रै खालका भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ र यी यस्तै कुराहरू चाहिँ यहाँहरूलाई बेला मौकामा दिनेछौँ। र अब यसमा एकदमै यस्तो तातो हावा चलिरहेछ, यस्तो अवस्थामा मकै धान चम्रा गर्ने बेलामा यहाँले विशेष सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ र भाले कण जुन हुन्छ त्यो मकैको एन्टिनामा त्यो मर्न दिनु हुँदैन। यदि मकैलाई 35 डिग्रीभन्दा बढी दिनको तापक्रम छ र हावा चल्छ भने त्यस्तो अवस्थामा मकै थोतो फल्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले त्यस्तोबाट चाहिँ तपाईँहरूले जोगाउनु पर्ने हुन्छ। त्यसका लागि सिँचाइ गर्नुपर्ने हुन्छ, यत्तिको चिस्यान कायम गर्नुपर्ने हुन्छ। फेरि पानी यतातिर हामीले अर्को प्लटमा ल्याइसकेका छौँ। अब यता सिँचाइ गर्न गइरहेका छौँ यसरी कुलेश्वर विधिबाट र यहाँहरूसँग फेरि पछि हामी जोडिनेछौँ। अब म यो सिँचाइको लागि चाहिँ यता जुट्नुपर्ने भएको हुनाले यो भिडियो यति नै गर्छु भन्दै जय किसान जय अन्नदाता भनेर बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूसँग भेट्ने यस्तै रमाइला भिडियोहरू चाहिँ बनाउने जमर्को लिनेछु। धन्यवाद।